हुन त मान्छे असल र खराब दुईटै हुन्छ हैन, र खराब हुँदा हुँदै खराब कुहिएर जान्छ। यो कुहिएर नजाओस् भन्ने हिसाबले शुद्धिकरण गरौँ भनेर बनाइयो। त्यो समितिमा सुर्खेत साधारण सभामा म चाहिँ थिइनँ उपस्थित, मलाई बोलाइया थिएन। मेरो नाम चाहिँ त्यहाँ परेको हुनाले म यो समितिको सदस्यमा परेको हो। परिसकेपछि पहिलो कुरो त के, मलाई जतिखेर महासङ्घले तपाईँलाई हामी यो समितिमा गरेका छौँ यसरी भनेर भन्यो, सम्बद्ध पदाधिकारीलाई नै मैले भने यो सबैभन्दा ठुलो खराब निर्णय हो। यो निर्णय त्यसरी सुर्खेत साधारण सभाबाट हुन हुँदैन थियो, भयो। भएपछि अब के गर्ने त भनेर पत्रकार महासङ्घका सरोकारवाला ठुला समूहहरूका नेताहरूसँग बसियो पनि र उहाँहरूलाई सोध्यौँ यो के हो, किन भन्दाखेरि पत्रकार महासङ्घको मौजुदा समस्याको निकास पत्रकार महासङ्घमा आबद्ध सरोकारवाला ठुला समूहहरूको नेतृत्वसँग संवाद नगरिकन समाधान सम्भव छैन भन्ने एउटा कुरो त हो, त्यसमा दुई मत छैन। त्यसैले हामी के भन्यो भन्दाखेरि हामीलाई किन बोलाइया हो, किन बनाइया हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि सुर्खेत साधारण सभाले तपाईँहरूलाई बनाएको हो, हामीले बनाएको होइनौँ। वेल के गर्ने अनि के गर्ने, सबै थरीका छौँ त हामी पत्रकार, नेचुरली छौँ, हुनु पनि पर्छ जस्तो लाग्छ। हाम्रो त पेसा राम्रै भइसकेका छैन, केही सीमित व्यक्तिहरू बाहेकको पेसा पत्रकारहरूको पेसा चाहिँ छैन। त्यस हुनाले भए खराब होला त्यो होला, तैपनि शुद्धिकरण गर्नुपर्छ है भनेपछि मापदण्ड बनाउनु पर्यो। हामीले मापदण्ड पनि बनायौँ। मापदण्ड बनाउँदा पनि कैयौँ कुराहरूलाई हामीले ध्यान दियौँ। पत्रकार महासङ्घको मौजुदा संस्था यही पटक हो क्यारे, यही केन्द्रीय समिति अन्तर्गतका कुनै पदाधिकारीहरूले बनाएको हाम्रा अध्यक्षहरूलाई, गरिमामय अध्यक्षहरूलाई समावेश गरी बनाएको पुस्तक च्याताच्यात भएको पनि हामीले देख्यौँ। दुर्भाग्य हो त्यो। हाम्रै पत्रकारले च्याते, हाम्रै अध्यक्षको फोटो भएको पुस्तकलाई च्याते। तर प्रश्न के भइदिनुपर्छ भने यो विरासत पत्रकार महासङ्घको मौजुदा विरासत जहाँबाट सुरु भएको हो त्यो ठिक ठाउँमा छ। जसको वकालत गरिएर त्यो च्यातिएको हो त्यो संस्था अझै पनि अर्को छ, नभए होइन, तर त्यसको विरासत बोक्ने अर्कै छ। म त्यतातिर जान चाहन्न, सन्दर्भको आधारमा मेरो मगजमा आएको हुनाले मैले त्यो भने हो। त्यो भनिरहँदा के भन्न खोजेको हो भने हाम्रा नेतृत्वले यी सबै कुराले नेतृत्व गरिरहँदाखेरि सफा गर्दै जानुपर्ने थियो, त्यो भएन र त्यस्तो भयो। अनि यो शुद्धिकरण समिति बन्यो। अब शुद्धिकरण समितिमा जसरी पत्रकारहरू विभिन्न जिल्लाहरूमा बनेर आए, बनाइए, अब विधानले त्यसलाई सफा गर्दै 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 2075 को यो संशोधन सहीको विधान हो र यो म सचिव भए बेला हामीले जिम्मेवारी दिएर जाने बेला संविधान आइसकेको, आउन लागेको आइसकेको बेला हो यो। त्यतातिर नयाँ नेतृत्व बनाउने अनि संविधान बनाउने, अझै समावेशी बनाउने हिसाबले बनाइयो र प्रत्यक्षमा जाने जुन दबाब थियो त्यो प्रत्यक्षमा जाने दबाब पनि थेर्न नसकिएको अवस्था थियो त्यतिखेर। प्रत्यक्षमा जाँदा जाँदै 10मा 1 थियो हाम्रो पहिलो, 10को 1 थियो। अब यसलाई प्रत्यक्षमा लाँदाखेरि प्रत्यक्षमा त लग्यो, तर त्यसको पुछार, त्यसको अवशेष चाहिँ राखियो। त्यो भने राष्ट्रिय परिषद बनाएर हामी राख्यौँ। त्यो किन बनाउन पर्यो भन्दाखेरि निर्वाचित सदस्यहरूको सङ्ख्या थोरै हुन्छ, साधारण सभामा पास गर्नुपर्ने जुन प्रतिवेदनहरू छ त्यसका लागि सजिलो होला भनेर त्यो राखिएको हो। त्यो त्यसरी राखिएको होइन, तर त्यो राखियो, बनाइयो। अनि सुर्खेतमा त्यस्तो समिति पनि बनाइयो र पत्रकार महासङ्घको महाधिवेशन पनि गरियो। महाधिवेशन गर्दाखेरि जतिखेर केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तय गरेको थियो, म त्यतिखेर आफ्नो असहमति आफ्नो फेसबुकमा सार्वजनिक गरेको थिएँ। यो खतरनाक हो हामीलाई, किन भन्दाखेरि त्यो शुद्धिकरण समितिले मापदण्ड बनाएर गरेर सब थोक गरेर ल अब अन्तिम चाहिँ किन भन्दाखेरि अधिकार दिनु पर्दाखेरि यो तिहारतिरको एउटा उजुरी दिउँ भन्ने हिसाबले लिउँ भन्ने हिसाबले फाइनली गरेर त्यसपछि निर्णय गरौँला भनेर हामीले पत्रकार महासङ्घका सदस्य समितिलाई के भन्यो भन्दाखेरि एउटा प्री स्क्रिनिङ गरिदेऊ, हाम्रो मापदण्डका आधारमा, त्यसपछि हामी बसेर निर्क्यौल गरौँला। त्यसरी जिम्मेवारी दिएको प्री स्क्रिनिङलाई त्यो चाहिँ जिम्मेवारी पत्रकार महासङ्घको केन्द्रीय समितिले हरण गर्यो, अपहरण गर्यो। अर्थात् सुर्खेत साधारण सभाले बनाएको शुद्धिकरण समितिको अधिकार केन्द्रीय समितिले अपहरण गर्दै पत्रकार महासङ्घको महाधिवेशन गर्ने निर्णय गर्यो। त्यस हुनाले त्यो गलत थियो। प्रधानमन्त्रीको उपस्थितिमै भए पनि वा राष्ट्रपतिको उपस्थितिमै भए पनि त्यो महाधिवेशन अवैध हो भन्ने मेरो बुझाइ छ। म त्यसरी बुझ्दछु, त्यो अधिवेशनै अवैध हो। किन भन्दाखेरि हाम्रो विधानले 6 महिना अधिवेशन हुनुभन्दा अगाडि 6 महिना पहिले सदस्यता निर्क्यौल गर्नुपर्छ भनेको छ, हामीले गरेनौँ। अनि हामीले त्यो नगरिसकेपछि के भयो भन्दाखेरि कसको महाधिवेशन भयो भन्ने कुरो प्रष्ट छ, सबैले बुझिसक्नुपर्ने, यसमा कहीँ कतै केही छैन। त्यो अवैध नै हो। अब अवैध भइसकेपछि भइसक्यो त भन्ने भयो नि त। भन्दाखेरि हाम्रा सल्लाहकार, पत्रकार महासङ्घका मौजुदा सल्लाहकार, म भन्छु मौजुदा सल्लाहकारहरूले पनि त्यतातिर ध्यान दिनु भएन। कहाँ ध्यान दिनुभयो भन्दाखेरि महाधिवेशन 3 वर्षमै गर्नुपर्छ भन्ने मात्रै ध्यान दिनुभयो र त्यतातिर जानुभयो, जुन गलत थियो। अनि त्यसपछि अब महाधिवेशन भइसकेपछि अब 3 जना पूर्व अध्यक्षहरूलाई निर्वाचक मण्डल बनाइए। अनि निर्वाचक मण्डल बनाएर उहाँहरूलाई निर्देशन दिइयो अनि शुद्धिकरण समितिबाट गर्न लगाऊ भनेर पनि भनियो। त्यो मलाई थाहा छैन, म चाहिँ सुनेको भरमा भन्दैछु त्यो, अर्थात् छापामा आएको कुराको आधारमा म भनिरहेछु यो कुरा यस्तो गरियो। अनि मलाई वा म लगायत जो शुद्धिकरण समितिका सदस्यहरू हुनुहुन्थ्यो ती सबैलाई चाहिँ वैशाख 31 गते बैठकमा बोलाइयो। हामी सबैलाई हामी गयौँ। गइसकेपछि मैले अध्यक्षलाई भने यो अब शुद्धिकरण समितिको के लफडा हो, यो त सकिसक्यो त, महाधिवेशन सकाइहाल्नुभयो, अब त सबै सकिहाल्यो नि, त्यतातिर जानुपर्ने हो नि, समस्या त त्यहीँ भइसक्यो, तपाईँले निर्णय गर्नु भइहाल्यो, यो गरिसकेपछि त प्रतिवेदन पनि पास भइहाले, अब केही छैन त सकिहाल्यो नि त, किन यो बैठक? होइन होइन त्यो छैन भनेर उहाँहरूले के भन्नुभयो भन्दाखेरि महाधिवेशनले पनि शुद्धिकरण समितिलाई वैध करार गरेको छ, अर्थात् त्यो सही, त्यसलाई जिम्मेवारी दियो। अब यो भनिरहँदा आजको अवस्थामा दुईटा संस्था, दुईटा निकाय महासङ्घको विधान बमोजिम कायम छ। एउटा कार्यवाहक मौजुदा केन्द्रीय समिति र शुद्धिकरण समिति। किन भन्दाखेरि त्यो शुद्धिकरण समिति पनि महाधिवेशन पत्रकार महासङ्घको सबैभन्दा ठुलो निकायले निर्माण गरेको हो र केन्द्रीय समिति पनि त्यसैबाट निर्माण भएको हो। अर्थात् अन्तर के मात्रै हो भन्दाखेरि उहाँहरू मतदानबाट हो, प्रत्यक्ष मतदानबाट निर्वाचित हुनु हो भने साधारण सभाले मनोनित गरेर बनाएको हाम्रो समिति हो। अब निकास के हो भन्दाखेरि कसैले भनिदिँदैमा यो हुन्छ भने म के प्रश्न भन्छु भने यदि ठिक ढङ्गले समायोजन गर्न सकिएन, यसलाई गर्न सकिएन भने यो जुनसुकै कदम अब अवैध नै हो। निर्वाचन गराउनुहोस्, त्यो अवैध नै हो।
अवैध नै हुन्छ। कोही व्यक्ति अब यो केन्द्रीय समिति त के हो भन्दाखेरि अब निकास दिनका लागि गर्नुपर्ने काम गर्नका लागि हो। अहिलेसम्म पनि निर्वाचनको सदस्यहरूको निर्क्योल भइसकेको रहन्छ अनि साथीहरूले निर्वाचन गर्ने, महाधिवेशन गर्ने हुँदै होइन। यसको उपाय कसरी खोज्ने, यसको उपाय के होला भन्दाखेरि पहिला त हामीले रिट्रिट गर्नुपर्ने, हामीले त्यो सदस्यता निर्क्योल गर्ने विधि बनाउनु पर्यो। भएन भने कुनै पनि व्यक्तिले यदि ऊ मुद्दा लिएर जाने हो भन्दाखेरि मैले बुझेको आधारमा त्यो मुद्दामा यो अवैध घोषित हुन्छ। त्यसको नजिर र दृष्टान्त भनेको म अरू केही भन्न चाहिनँ। मैले धेरै कुरा यसभन्दा पहिले पनि कार्यक्रममा भनिसकेको छु। त्यो एनआरएनको बारेमा विवाद भएको बेला र एनआरएनका दुई तीनवटा अध्यक्ष चाहिँ को वैधानिकता समाप्त भएर पछिल्तिर फर्केको अवस्था जुन थियो, मलाई लाग्छ पत्रकार महासङ्घको सरोकारवाला सबै विगतका अहिलेका सबै ठिक ढङ्गले यसले पहल गरेन भने निकास निस्कन सक्ने अवस्था रहेन, छैन। त्यसको माध्यम भनेको त्यही शुद्धिकरण समितिको माध्यमबाट केन्द्रीय समितिले लाने कुरो होला एउटा, अन्यथा अर्को बाटो म देख्दिनँ। र यसमा रह्यो यो अवधारणा पत्रकोमा लेखेका कुराहरू ती सबै राम्रै भए, तर त्योभन्दा पहिले त महासङ्घ हुनु पर्यो, त्यसको संरचना हुनु पर्यो भनेर भन्दै कसरी जाने भन्ने कुरो मैले भने। मलाई लाग्छ अब यसको जवाब चाहिँ अब यो किन अर्को समस्या आयो भन्दाखेरि मौजुदा जुन निर्वाचक मण्डलका पूर्व अध्यक्षज्यूहरू जुन भन्नुभयो उहाँहरू पनि दोषी हो, तिनैजना किन दोषी हो भन्दाखेरि अध्यक्ष मण्डलको अध्यक्ष हुन जाने र म कुन अध्यक्ष मण्डलको अध्यक्ष, कुन महाधिवेशनको अध्यक्ष मण्डल जान लागेको छु त्यसको पनि निर्क्योल नगरी जाने हुन्छ त? हुँदैन। उहाँहरू पनि दोषी हो। उहाँहरूले ठिक ढङ्गले सल्लाह दिनुपर्छ, तपाईँले गरेको गलत हो भन्न पर्थ्यो, उहाँहरूले पनि भन्नु भएन, त्यहाँ भइहाल्नु भयो। अरू अरू कति कति कुरा यहाँका साथीहरू मैले फेसबुकमा हेर्दाखेरि उहाँहरूको योग्यता पुग्यो कि पुगेन, विवाद रह्यो कि रहेन, त्यो कुराहरू त छँदैछ। तर सल्लाहकारको हैसियतमा त ठिक सल्लाह दिनुपर्ने थियो नि, तर उहाँहरूबाट पनि ठिक ढङ्गले सल्लाह दिइएको जस्तो मलाई लागेन। यति भन्दै अब समस्याको निकास हो। हाम्रा त अध्यक्ष यहाँ आइपुग्नु भएको छ, अब उहाँले पनि निकासको बाटो दिनुहोला, अरूहरूले पनि दिनुहुन्छ होला। यति भन्दै म आफ्नो कुरो यहीँ बिसाएँ। समय दिनुभएकोमा धन्यवाद।